तिनीहरूले अब ऋण खाएपछि तिर्नुपर्छ, अनि जसरी भए पनि दिनुपर्छ भन्छन्। अनि त्यसपछि फेरि मेरो फेरि यस्तो भयो, अब पहिला पहिला अब कमाइ राम्रो भएको थियो, त्यो समयमा फेरि मेरो छोरा पनि एक्कासी टाउको बिरामी भयो। त्यसपछि मैले ऋण निकालेँ, अपरेसन गरेँ। अनि त्यसपछि फेरि यस्तो भयो सर, अब त्यो जुन तिर्ने भनेको पैसा दुई छोरा र बाउ छोरा बिरामी भएर फेरि त्यहीमा लगानी भयो कि मेरो। त्यसपछि 3 वर्ष श्रीमान घर बसिदिनु भयो। घर बस्दा र फेरि विदेश जानुभयो। विदेश जाँदाखेरि फेरि राम्रो कमाइ भएन उहाँ पनि। अनि संस्थाहरू सबैले भन्ने, दिदीबहिनीले यत्रोसम्म कमाइ नगरेको भए त अनि त कसरी बस्तिस् या वा हरेक भन्ने। अब लघुवित्तहरूले संस्थाहरूले पनि त ऋण लगानी गर्थ्यो भने यदि तिनीहरूले आफ्नो समस्या बुझेर तिनीहरूले पनि त अब कृषिमा लगानी लाउँथ्यो। धेरै जस्तो लघुवित्तले कृषि त खोज्छ, अनि माछा पालन खोज्छ, अनि भैँसी पालन खोज्छ, अनि तरकारी खेतीहरू खोज्छ। यदि हामीले त्यो लघुवित्तबाट ऋण खाएर त्यो तरकारी के आज यो महिना मैले यो असारको महिना मैले ऋण खाएर साउनको महिना के त्यो तरकारीले के त्यो उत्पादन गर्छ र? गर्दैन नि त। गर्छ त? गर्दैन नि सर। त्यो तपाईँलाई पनि थाहा छ। के भैँसी आज किनेर भोलि बच्चा जन्माउँछ र त्यसले दुध दिन्छ र के 40,000ले भैँसी आउँछ? अब 40,000 लगा 1 लाख 1.5 लाख भैँसी पर्छ, राम्रो भैँसी 1-1.5 लाख रुपियाँ कमाउन किन्नको लागि अब किसानीहरूले हामीहरू सबै दिदीबहिनीले 3वटा संस्था बस्नुपर्छ। हेर्नु, 1.5 लाख ल्याउन, 1.5 लाख ल्याउनको लागि हाम्रो किनभने अब त्यहाँ सेवा शुल्क कट्छ, बिमा कट्छ, हरेक चिज कट्छ नि त। त्यसमा पुरै भनेको पैसा त पाइँदैन, एक किस्ता राखिदिन्छ। एक किस्ता राखिदिएको मध्येमा पनि त्यो किस्ताको पनि हामीले ऋण तिर्नुपर्छ कि ब्याज तिर्नुपर्छ। अनि त्यो तिरिसकेर पनि होइन अझै अब उनीहरूले ऋण लगानी गरेर अब तुरुन्तैको तुरुन्तै चाहियो भन्ने, अनि घरमा एकदम टर्चर दिने। आशा ब्याङ्क त झन् यो लकडाउनको समय त झन् घर कति 11 बजेसम्म आयो। अहिले उहाँ सर आउनु भएको छ, अहिले आउनुहुन्न। अनि निर्धनले त्यस्तै, महिला उपकारले त्यस्तै, अब बाख्राहरू खसीहरू थियो, अब पालक निकालेको अब बेचेर सबै ऋण तिरेपछि के बेचेर तिर्ने ल भन्नु त? अर्कोचोटि केही नभने सहजको लागि अब अहिले ब्याज मात्रै तिर्नु साउहरू अब यही बाख्रा पालेर बरु तिर्दै गर्नु होला भन्दा त्यो नै अब बेचेर पुरै तिर्न पर्ने। हेर्नुहोस्, भनेपछि हामीले कसरी अगाडि बढ्न सक्छ र? होइन, संस्थाहरूले एकदम टर्चर दिइरहने। अनि त्यो ऋणहरू पनि जो ल ऋणहरू रोकेको ऋणहरूलाई फेरि डबल ऋण बनाइदिने। डबल ऋण बनाइदिइसकेपछि जसले अघि म्याडमले भन्नुभयो नि त, अब जस्तै जसले 90,000 तिर्न सक्दैन भने त्यसमा ऋण लगाएर अनि के 1-1.5 लाख रुपियाँ अझै उसले तिर्न सक्छ त ल भन्नु त? सक्दैन नि त। उनीहरूले त कसरी के गरेर सहज गर्ने हो? अनि गाउँको दिदीबहिनीले पनि बुझिदिनु पर्यो के कारणले कसरी यो ऋण ऊ भयो। अब उसलाई पेलेको पेले त्यसले तिर्यो या वा हलङ्सा फलङ्सा अनि यसकारे त्यसकारे त्यो भन्ने। अनि एक दिन घर भएन भने आफ्नो घरको समस्याले कोही दिदीबहिनी उठेर जानु पर्यो, मै जानु पर्दा पनि ल यो ऋण खायो भाग्यो भनिदिने, तपाईँ कहाँ भाग्नुभयो भन्ने संस्थाहरूले यसरी टर्चरहरू दिने काम चाहिँ हुन्छ। हाम्रो गाउँ समाजमा पनि भएको छ, ममा पनि भएकै छ। आज अझ कुरा आज किनभने मेरो गाउँ समाजको दिदीबहिनीहरूले अब यो संस्था जुन आएको छ त्यो बुझ्नु भएन। मैले त आज एक्कासी सुनेर म तत्कालै हिँडेको हो, के हो कस्तो हो भनेर सर। अनि हाम्रो उमा पनि यस्तै भइरहन्छ। वित्तीय ब्याङ्कले पहिल्यै ऋण लगानी गर्थ्यो भने यसरी त्यसले आफ्नो घरको समस्या बुझेर कृषिमा हो भने तुरुन्तै कृषि उत्पादन हुँदैन, त्यो बुझेर उनीहरूले ऋणहरू असुली गर्नु पर्थ्यो। या 6 महिनामा तरकारी उत्पादन भएर बेचेर या व्यापार बिजनेसलाई त ठिकै हो, यो महिना लगानी गरेर अर्को महिना हुने, तर हामी कृषिहरूलाई त हुँदैन नि त, हुन्छ त? हुँदैन नि। त्यो तपाईँहरूले पनि देख्नु भएको छ। भैँसी पालन गर्नेमा दियो, आज भैँसी किनेर अर्को महिना दुध दिने त हुँदैन। अनि त्यसलाई पनि त अवधि कुर्नुपर्छ, जन्माउनुपर्छ। त्यो जन्मिने त्यो ल्याउने बित्तिकै ऊ जन्माउने कुरा पनि हुँदैन। अब भैँसी पालनमा दिने, हरेक चिजमा दिने, कृषि सम्बन्धी जुन चिज पनि, तर यो महिनामा लगानी गरेर अर्को महिना असुली गर्नको कारणले गर्दा नै हाम्रो दिदीबहिनीहरू डुबेको। हेर्नुहोस्, यताबाट संस्थामा बस्यो, अर्कोमा बुझायो, अर्कोबाट ल्यायो अर्कोमा बुझायो, त्यसैमा दिदीबहिनीले कोट्याउने भयो, ल म हालिदिन्छु भन्ने भयो, त्यहाँबाट पैसा हालिदियो समूहमा, अनि 10 रुपियाँ ब्याज, अनि 5 रुपियाँ ब्याज, अनि हप्तै पैसा लगाइदियो। हेर्नुहोस्, अनि फेरि डबल भइकन एउटा संस्था कराउनेमा दुईवटा संस्था कराउने बनाइदियो। त्यसपछि टर्चर भएपछि दिदीबहिनीले घर छोड्ने भयो, आत्महत्या गर्ने भयो। अनि त्यसै कारणले गर्दा नै हाम्रो समाज उ भयो। त्यसै कारणले अब यो लघु वित्तीयहरू सबैलाई अब सबभन्दा खारिजै गर्ने अब भन्ने कुरा अब हामीहरू आवाज उठाएको छौँ।